Hello guys, welcome to MK vlog. सबैजनालाई नमस्ते। सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ हामी चाहिँ कम्पनीको यसो 2 दिनको छुट्टी अनि कम्पनीको साथी म आज चाहिँ टक्क यता सागामी पार्क भन्ने ठाउँमा, सागामी पार्कमा आइरहेको छ होइन। यसको पार्कको चाहिँ अवलोकन गर्दैछु। आज चाहिँ म सानो मिनी भ्लग बनाउँदैछु, त्यसको लागि चाहिँ यसो प्रतीक्षा गरिदिनु होला। बब्बाल बब्बाल भ्यू लिएर आउँदैछु है त गाइज, हेर्दै गर्नु होला। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला। माया चाहिँ मार्नु।
के बोले भाइ? अब के बोले? के बोले?
हेलो, के छ दोस्त?
एकदम यार, आज लास्ट भनौँ यहाँ निद्रा नलाउने मान्छे आएर सुत्दा चाहिँ निद्रा मिठा हुन्छ।
बवाल छ नि ठाउँ, वाइल्ड इन्जोय हान्नु। कहाँ म स्वर्गै पुगेछु जस्तो हुन्छ कि यहाँ आउँदाखेरि त, यस्तो बवाल हुन्छ कि।
स्वर्गकै टुकुरो भयो।
यहाँ हेर न हेर, अझै कति छ, उतै माथि माथि जानुपर्छ, रमाइलो छ, इन्जोय आउनुपर्छ है सबै। मैले टक्क लोकेसन पनि एड गरिदिन्छु भ्लगमा, सब आउनु होला है त। ल है त गाइज, इन्जोय हान्नुपर्छ यसो कसो छुट्टीको टाइममा। टोकियोमा बसेको मान्छे खावा सागामीहरू आएको नजिक नजिक बस्ने मान्छेहरू कतिलाई थाहा छैन होला, तर यहाँ आएर इन्जोय हान्नुपर्छ है। बब्बाल छ ठाउँ, यहाँ आउनु भने तपाईँ घर जानै मन लाग्दैन, यस्तो बबाल छ। अझ त्यहाँ हेर्नुहोस् न, अझ त्यहाँ कति रमाइलो छ त्यो त हेर्दै जाउँ म चाहिँ है त। यहाँदेखि सुरु हुन्छ अब हाम्रो स्मरणको लागि एकदम राम्रो राम्रो भ्यू। हेर्नुहोस् न गाइजहरू, कस्तो दामी छ क्या यो ठाउँमा त। आमामामा, अझ होइन अब क्यामेराकोमा र आफ्नो आँखामा त फरक हुन्छ होइन। मेरो आँखाले चाहिँ बबाल देखाएको थियो कि यो ठाउँमा त, सुरुमा देख्ने बित्तिकै होइन, टक्क लाइटिङ र घाम उज्यालो त होइन, यस्तो बबाल थियो कि। अझ यसो आइफोन 17 गोप्रो सोप्रो हुने मान्छेहरूको लागि, भ्लग बनाउनेहरूको लागि चाहिँ यो ठाउँ आमा, यो जतिको बेस्ट ठाउँ चाहिँ कहीँ हुँदैन क्या। त्यो चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस् होइन, यस्तो बबाल छ होइन। अब यहाँ यसो अब आफ्नो त भ्लग बनाउने भनेर गएको पनि थिएन खास चाहिँ, त्यहाँको भ्यूहरू यस्तो बबाल देखेको भएर चाहिँ यसो भ्लग बनाऊँ, आफ्नो साथीभाइहरूलाई चाहिँ यसो नजिक नजिकको राम्रो ठाउँ चिनाम, घुमाउँ, घुमोस् भन्ने एउटा धारणाले चाहिँ मैले चाहिँ यो एउटा सानो मिनी भ्लग जस्तो जानी नजानी चाहिँ एउटा बनाउन मन लाग्यो।
खतरा बनाइदिएछ।
मलाई खास चाहिँ बनाउने भनेर चाहिँ गएको थिएन, तर त्यहाँको त्यो भाइब देख्दाखेरि चाहिँ बनाऊँ बनाऊँ आयो क्या, भाइबै बबालै आयो क्या त्यहाँ। त्यही भएर चाहिँ हो कि यस्तो बबाल। हेर्नुहोस् न गाइज, फुलहरू हेर्नु, त्यहाँको डेकोरेसनहरू हेर्नुहोस्, त्यहाँको ओहो त्यो टक्क हावा सिर त्यो सानो सानो फुलहरू फुलेको देख्दाखेरि त आमामामा यस्तो बबाल हुन्छ क्या। तपाईँ यार एकचोटि जसरी पनि जानुहोस् है, एकचोटि मेरो लागि भए पनि जानुहोस्, कताको हुन्छ नजिकका मान्छेहरू, टाढाकोहरूलाई त भन्न सक्दिनँ होइन। यही टोकियोको नजिकमा हुन्छ, एक दिनको राइड गर्ने, एक दिनको लागि घुम्ने भन्ने हुन्छ, साथीभाइहरू घुम्ने हुन्छ, एक दिन छुट्टीहरू बनाएर कतै जाउँ भन्ने हुन्छ होइन। अब त्यो जानुहुन्छ भने चाहिँ त्यसमा बबाल छ यो ठाउँ चाहिँ होइन। जानु यस्तो हेर्नुहोस् होइन, टक्क फुलहरू मैले त अब खासै क्यामेरालेबाट नि खिच्न नजानेर पनि हो होइन। जान्ने मान्छेहरूले त यस्तो बबाल ठाउँ छ क्या, यता भन्दा पनि उतापट्टिबाट त्यो घरतिरको साइडतिरबाट यस्तो राम्रो देखिन्छ। हेर्नुहोस्, तपाईँ जसरी पनि आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। साथीभाइहरू आउनुभयो भने त अझ बबाल हुन्छ, अझ यसो कपालहरूको लागि झन् बबाल हुन्छ। यस्तो टिकटक बनाउनेहरू हुन्छ नि, झन् त्यो टिकटक बनाउने मान्छेहरू त आमा बिहान आयो भने त बेलुकी होला सिधै घर फर्किने, त्यस्तो छ क्या ठाउँ। हामी त न रङ्गिन सङ्गी कि रङ्गिन सङ्गी चङ्गी के के भन्छ नि, त्यस्तै त्यस्तै भयो हामी त होइन। अब केटा केटा आएको त्यहाँनिर रमाइलो भयो। कोही साथी केटीहरू ल्याएर गर्लफ्रेन्डसँगहरू यसो कपालहरू आउनुहुन्छ भने चाहिँ बवाल हुन्छ त्यो ठाउँ चाहिँ है गाइज। ल हेर्नुहोस् त्यहाँको फोटोहरू हेर्नुहोस् होइन, फोटो चाहिँ मैले क्लिक गरेको थिएँ ठ्याक्क हेर्नुहोस् यो ठाउँ हो होइन, यस्तो राम्रो छ। म चाहिँ तपाईँलाई एड्रेसहरू चाहिँ त्यहाँ राखिदिन्छु, त्यही अनुसार चाहिँ जानु है।